स्वागत छ गाइस तपाईँहरूलाई। आज चाहिँ फन्नी फन्नी कमेन्ट पढौँ ल। इन्स्टाग्रामदेखि टिकटकसम्मको सबको, गङ्गु छेत्रीदेखि बङ्गु छेत्रीसम्मको, निक्सेदेखि ठिक्सेसम्मको welcome छ सबैजनालाई। Welcome, छिटो आऊ, यहाँ भिडियो आइसक्यो ए, छिटो आउनु पर्दैन। ए तेरी।
पहिला टिकटकको कमेन्ट्सहरूबाट सुरु गरौँ है त।
हो भगाइ पो लान्छु भन्छ, जानु कि नजानु।
ल, उहाँ आशिषलाई कोसँग पठाउँदा ठिक होला त? कमेन्ट गरौँ है त।
गो अब लान्छु राबले फकाउँछ काबले। कमेन्ट पढौँ है त। अब घोडाको जस्तो हुन्छ तपाईँ सानो नै लो, यस्तो कमेन्ट चाहिँ क्या माटोमा।
हुन्न, विचार गरेर जानुहोस्।
पहिला अनुभव गर्नु, त्यसपछि तपाईँ जोसँग मिल्छ त्योसँग जानु।
पहिला अनुभव गर्नुहोस् अनि जसको म्याटर गर्छ उसँग जानुहोस्।
ल यो कमेन्ट फेरि माटो हुने
तपाईँ कति बलियो हुनुहुन्छ तपाईँमै भर पर्छ।
क्या बात है सर, क्या बात है सर।
जोसँग गए नि पीडा उस्तै दिन्छ है, के भन्नु।
क्या बात करता है।
चाहिँ बायाँकोले अलिक बढी दिन्छ।
जोसँग गयो भने पीडा उस्तै हुन्छ, के भने क्या नि
पाठे घरको चाहिँ ख्याल राख्नु।
यस्तो कमेन्ट गर्छ कि मान्छेले डेन्जर डेन्जर कमेन्ट गर्छ कि मान्छे त डेन्जर हो नि फेरि।
जान त जानु, तर एम्बुलेन्स पनि साथमा लानु।
ल जानु कि नजानु, जानु त जानु के एम्बुलेन्समा जानु भन्दैछ फेरि एउटाले।
कलियुगको यो शिवजीको भिडियो हेरौँ अनि फनी कमेन्ट्सतिर जाउँला।
यो हाम्रो नेपाली बाबाको हेरौँ फनी कमेन्ट, त्यसपछि अरू कुरा गरौँ।
कमेन्ट्स पढौँ है त। साउन सकियो, शिवजी नै लाग्नुभयो कैलाशतिर। पछाडि बसेका कलियुगको गणेशजी।
साउन्ड सक्यो, साउन्ड सक्यो, अब शिवजी नै लाग्नु पर्यो। यस्तो कमेन्ट छ
कमेन्ट हेर्नु नि, यो कमेन्ट पढ्नेलाई भगवान्ले रक्षा गरून्।
खाएन।
रिप्लाई हेर्नु न, घर लान र हेर त पारा।
अब कमेन्ट हामी त पढ्ने होला नि।
हामीले के माग्नु अब वर, भगवान् आफै साइकलमा छन्।
यो कमेन्ट पढ्ने भगवान्ले रक्षा गरौँ गर्ला र फेरि हेर्नु रिप्लाई, हेर्नु रिप्लाई।
केपी ओलीले गर्दा भगवान्को पनि आर्थिक अवस्था कमजोर भए जस्तो छ।
हामीले अब के माग्नु पर्यो? अब भगवान् आफै साइकलमा छन् अरे, ल अब यस्तो छ अनि
शिवजी पनि हेरियो, अब राधाको पनि दर्शन गरौँ अनि कमेन्ट्स पढौँला।
ल जे गरे पनि केपीहरूले गर्दा भगवान्को आर्थिक अवस्था कमजोर भयो। त अब शिवजी पनि हेऱ्यो, अब राधाजीको हेरौँ।
कमेन्ट्स पढौँ है त।
वाह
राधा हो कि राणा हो?
वाह त जस्ताको सात पुस्ता किनिदिन्छु राधाजीको भिडियो।
रिप्लाई हेर्नु न, रन्डा होला हो। खाँदा आफ्नै दाँत खायौ नि तिमीले, जनता जान्न चाहन्छन्।
अब कमेन्ट पढौँ।
कस्तो कुरा एन्सर सोधेर बस्छौ?
राधा मेकिङ यमराज ह्यापनिङ।
तँलाई लगेर हिँड्छु।
लौ न निकेश दाई, के भयो तिम्रो मुख रोग लागे जस्तो छ, हस्पिटल जाऊ पहिला अनि आएर भिडियो बनाऊ।
राधा कि राणा हो, ठिकै हो, कोडा दिएर
ये बड़ी अच्छी बात कही आप।
तेरो बाउ।
कमाइ खाँदा आफ्नै साथ खायो तिमीले।
1 + 5। उहाँलाई नचिन्ने त कमै होला नेपालमा।
यो डेन्जर डेन्जर कमेन्ट यार।
सो भिडियो हेरौँ अनि कमेन्ट्सतिर जाउँला है त।
पहिला हस्पिटल जाऊ, त्यसपछि आएर भिडियो बनाऊ। 1 + 5। प्लिज अब गङ्गु दिदीको भिडियो हेरौँ अनि
कमेन्ट्स पढौँ है त। देखाइदेऊ बहिनी कालो जादु।
दिमाग खराब हो जाएगा, अम्मा बहन पे आ जाऊंगा मैं इनकी।
त्यसपछि फनी कमेन्ट पढौँ।
सबैको फोनमा बस्न सफल गङ्गु छेत्री। देशले चिन्नु नसकेको कालो हिरा।
देखो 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 देखो,
ती मान्छेबाट हुने हो, बाँच्न देऊ हो उसलाई पनि, गिभ रेस्पेक्ट।
शाबाश बेटा, बहुत बढ़िया।
देखाइदियो बहिनी कालो जादु। महाको हुनेले यस साह्रो कमेन्ट गर्दैन हौ।
बिर्सिन्छु भन्छु, मान्छे देख्ने बित्तिकै याद आउँछ यार।
ल त अब सबैको मोबाइलमा बस्न सफल गङ्गु छेत्री।
केटीको हिम्मत आँटलाई चाहिँ मान्नै पर्छ।
हुन्छ गल्ती मान्छेबाट, ठिकै हो यो कमेन्ट त।
मैले यो कलाकारको कला सबै देखेको छु, त्यही भएर म आइनँ ल।
बिल्कुल रिस्क नहीं लेने का।
बिर्सिन्छु भने मान्छे देख्ने बित्तिकै याद आउँछ यार।
क्रिन्ज इन्स्टाग्राम भिडियोको कमेन्ट्सको पालो है त। सुरुमा त यो निब्बा निब्बीको भिडियो हेर्नुहोस् अनि कमेन्ट्स पढ्ने।
मेरो बुढी बिना बाँच्न सकिनँ।
पऱ्यो पऱ्यो, यतिको त मान्नु पऱ्यो नि होइन।
म मेरो बुढीलाई धेरै माया गर्छु नि। लभ you मेरो बुढी। बुढाले उम्मा गर्छु।
तो चलिए शुरू करते हैं।
मेलो बुल्ला खा तेरो बुलाको गुला।
यो निप्पानीको भिडियो हेरौँ, त्यसपछि कमेन्ट पढौँ।
टक्सिङ हान्नु है यस्तोहरूलाई।
अनि बुढीलाई धेरै माया गर्छु, लभ you बुढी।
भिडियो यस्तो बनाऊ कि हेर्ने मान्छेलाई शरम लागोस्।
शर्म करो, भगवान से डरो भोसड़ी वालों।
नआइज त मेरो एफआइपीमा मासाला छप्रीहरू।
भाला ल्याएर कन्डोमा लम्मै हाल्नुपर्ने।
धेरै माया गर्छु नि, लभ you मेरो बुढी।
सीमा चिकन तन्दुरीमा चिकन करी, त्यसकी आमाकी घाँटीमा पुतली सडक।
अरे कहना क्या चाहते हो?
यो ब्रोको सायरी सुन्दा पनि कानबाट रगत आउँछ, हेर्नुहोस् है त।
अब त मलाई माफ गरिदेन ए मन, अब कहिले पहिला जसरी रुवाउने छैन।
भाला ल्याएर कन्डोमा लम्मै हाल्नुपर्ने। यो चाहिँ परेन।
मुजी यार ब्रो, हगेर भिडियो बनाऊ यार, कति गु रोकी रोकी भिडियो बनाउँछौ। ए मन प्लिज यो माग्नेलाई माफ गरिदेऊ।
अब त मलाई माफ गरिदेन ए मन,
माफ गरिदिए, जा अब भाँडा माझ्न।
अब कहिले पहिला जसरी रुवाउने छैन।
Tata good bye.
ल टिकटकरहरूको क्रिन्ज भिडियो इन्स्टाग्राममा पुगेपछि यस्तो हालत हुन्छ। Let's see.
मम्मीले भन्नुभएको मसँग बिहा गर्ने मान्छेले कुकुरले नपाउने दुःख पाउँछ अरे। Because मलाई खाना पकाउन नि आउँदैन, लुगा धुन नि आउँदैन, केही गर्न आउँदैन, मेरो सबै काम गर्ने मम्मीले हो।
कमेन्ट्स पढाउँ है त। तेरो बाउ भन् जाठी। होइन तँसँग बिहे चाहिँ कसले गर्छ?
मलाई खाना पकाउन नि आउँदैन, लुगा धुन नि आउँदैन, केही गर्न आउँदैन।
हो त्यसैले कुकुरसँग बिहे गर। लौ के भन्या त्यस्तो, भैँसी भएर कहाँ कुकुरमा नापे आफूलाई?
के गर्न आउँछ त्यो भाइ?
मेरो सबै काम गर्ने मम्मीले हो।
अब कन्डो पनि धुन दे। अब यस्तो भिडियोमा कस्तो कमेन्ट्स एक्सपेक्ट गर्नु त, हेरौँ है त।
एकचोटि तिमीले मलाई छोडेर गएको थियौ, अब एकचोटि म तिमीलाई छोडेर जानेछु। तिमी त फर्केर
भइ
तर म फर्केर आउने छैन।
तनाव छ त ब्रोलाई, कमेन्ट्स पढाउ है त। रिप इन्स्टाग्राम।
लिखने की उम्र है और यहाँ मारी जा रही है।
फैमिली देखती है वरना मैं ऐसे ऐसी गाली दूं।
तिमी त फर्केर आयो, तर म फर्केर आउने छैन।
किन भाइ गेडा सुन्नियो?
तर म फर्केर आउने छैन।
केही होइन, यसलाई पिरियड भएको थियो त्यही भएर रोको हो। ब्रोको लुक्स, भोइस।
एकचोटि तिमीले मलाई छोडेर गएको थियौ, अब एकचोटि
मुजी सुत। होइन पियर्सिङ गर्दा यस्तो आवाज निस्किन्छ र भनेको। I don't know but let's watch this video अनि कमेन्ट्स पढौँला।
पसिना, मेरो पसिना आइदियो अरे।
छैन छैन, तिमी फर्केर नि फर्केर आउने छैन।
ओ भाई ये क्या है?
लुक्स।
लिप पियर्स त गर्दिनँ म।
गाह्रो भयो यार कन्डिसन यार, कमेन्ट पढ्दा पढ्दा।
दुख्दो रहेछ।
पसिना,
पसिना आउँदो रहेछ। रगत आएन नि।
ओके कमेन्ट्स पढाउँ है त। मैले आँखा बन्द गरेर सुने, नर्कमा मसँगै जान्छ। मैले नि आँखा बन्द गरेर सुने। दुखाइ खान सक्ने रहेछौ जे होस्। यस्तो साउन्ड चाहिँ कहिले निक्लिँदैन है, के हो पुरै प्रो छ त साउन्ड त।
सही पकड़े हैं।
मुजी नाटक गर्छ, 9 इन्च भित्र छिर्दा त मजा आउँछ होला त।
पसिना आउँदो रहेछ है, रगत आएन नि।
रगत कहाँ आउँछ, तिमी भर्जिन नै छैनौ। Blind people be like.
आउँछ अब लाइक सेयर कमेन्ट गर्ने। ओके